नमस्कार। ग्रहहरूलाई देवताको श्रेणीमा राखी नवग्रहको पूजन, मन्त्र जप आदि गरिने हुनाले म ग्रहको पछाडि देव शब्द जोडेर कुरा गर्नेछु। आउनुहोस् आज कुरा गरौँ 12 राशिको तत्त्वको बारेमा। ज्योतिष शास्त्रमा राशि तत्त्वको ठुलो विशेषता छ र पञ्चतत्त्वद्वारा नै यो सम्पूर्ण सृष्टिको निर्माण भएको मानिन्छ। हामी मनुष्य पञ्चतत्त्वको साथमा जन्म लिन्छौँ र पञ्चतत्त्वमै विलीन भएर जान्छौँ। यी पञ्चतत्त्वहरूले मानव जीवनमा विशेष महत्त्व राख्दछन्। यिनै पञ्चतत्त्वको मद्दतबाट व्यक्तिको भूत, वर्तमान र भविष्यसम्म सजिलै पुग्न सकिन्छ। क्षिति जल पावक गगन समीरा भनेर तुलसीदासजीले रामचरित्र मानसमा किष्किन्धा काण्डको भगवान रामको वचनलाई उद्धृत गर्दै लेख्नु भएको छ। पञ्चतत्त्व शरीरको 5 तत्त्वको आधारमा राशिहरूलाई बाँडिएको हुन्छ, जसमा आकाश तत्त्वको राशिहरू छैनन्। त्यसैले यहाँ आकाश तत्त्वलाई अलग राखेर कुरा गर्नेछौँ। बाँकी 4 तत्त्वका राशिहरूको जानकारी यहाँबाट हामी प्राप्त गर्नेछौँ। अग्नि तत्त्व, वायु तत्त्व, पृथ्वी तत्त्व र जल तत्त्वका राशिहरू तीन तीनको सङ्ख्यामा विभाजित गरी 12 राशिलाई बुझ्नेछौँ। आउनुहोस् सबभन्दा पहिला अग्नि तत्त्व भएका राशिहरूको कुरा गरौँ। ज्योतिषमा 3 राशिहरूलाई अग्नि तत्त्वको राशि भनिन्छ। मेष राशि, सिंह राशि, धनु राशि। सङ्ख्याले भन्दा 1 नम्बर, 5 नम्बर र 9 नम्बरका राशिहरू। अग्नि तत्त्वको राशिभित्र ऊर्जा एवं एनर्जीको मात्रा अधिक हुन्छ र अग्निको जस्तो प्रचण्ड तेज अलि धेरै नै हुन्छ। यी राशिहरूको लागि महत्त्वपूर्ण ग्रहको रूपमा सूर्यदेवलाई लिइन्छ। यी राशिहरू साहस, नेतृत्व, क्रोधका राशिहरू भनी बुझिन्छ। अग्नि तत्त्वको पहिलो राशि हो मेष राशि। मेष राशिका स्वामी ग्रह हुन् मङ्गलदेव। सूर्यको सर्वाधिक प्रिय राशि मेष राशि हो, किनकि सूर्य मेष राशिमा उच्चको हुन्छन्। मेष राशि भएका व्यक्तिमा ऊर्जा, साहस, केही नयाँ गरी छाड्ने इच्छा र चञ्चलता अधिक पाइन्छ। अग्नि तत्त्वको दोस्रो राशि हो सिंह राशि। सिंह राशिका स्वामी सूर्यदेव आफै हुन्। यस राशिलाई अग्नि तत्त्वको प्रमुख राशि भनिन्छ र महत्त्वपूर्ण राशि पनि मानिन्छ। सिंह राशिलाई नेतृत्व, सङ्घर्ष, साहस र राजनीतिक राशिको रूपमा चिनिन्छ। सिंह राशि भएका व्यक्तिहरू प्राय गरेर समाजको नेतृत्व गरेको देख्न सकिन्छ। अग्नि तत्त्वको अन्तिम र तेस्रो राशि हो धनु राशि। हामी धनु राशिका बारेमा जानकारी लिन गइरहेका छौँ। धनु राशिका स्वामी ग्रह हुन् देवताहरूका गुरु बृहस्पति। यो राशि हुने व्यक्तिलाई सूर्यले भाग्यवान बनाइदिन्छन्। यस राशिको व्यक्तिमा ज्ञान हुन्छ, साहस हुन्छ, गणना गर्ने क्षमता पनि अलि धेरै हुन्छ र नेतृत्वको गुण पनि विद्यमान हुन्छ। यस राशिका व्यक्तिहरू सेना, पुलिस या प्रशासनिक क्षेत्र आदिमा देख्न सकिन्छ। अबको क्रममा हामीले वायु तत्त्वका राशिबारे कुरा गर्नेछौँ। वायु तत्त्वका 3 राशिहरू छन्: मिथुन राशि, तुला राशि र कुम्भ राशि। सङ्ख्याले भन्दा 3 नम्बर राशि, 7 नम्बर राशि र 11 नम्बर राशि। यी तीनवटै राशि विस्तार तथा फैलावका राशिहरू हुन्। हामीले राशिहरूलाई अब सङ्ख्यामा पनि याद राख्न सक्नुपर्छ। यी राशिमा आकर्षण, अध्यात्म र ज्ञान अधिक हुन्छ भनी बुझ्नुपर्छ। शनिदेव वायु तत्त्वको राशिहरूको लागि महत्त्वपूर्ण ग्रह मानिन्छन्, किनकि ग्रहमा शनिदेव वायु तत्त्वको ग्रह हुन्। यसैले वायु तत्त्वका राशिहरूमा शनिदेवको भूमिका अधिक रहन्छ। आउनुहोस् वायु तत्त्वको पहिलो राशिको बारेमा जानकारी प्राप्त गरौँ। वायु तत्त्वको पहिलो राशि हो मिथुन राशि। मिथुन राशिका स्वामी हुन् बुध ग्रह। मिथुन राशि भएका व्यक्तिको लागि बुध ग्रहले पराक्रम र भाग्यलाई बढाउने भनेर भन्न सकिन्छ। मिथुन राशिका व्यक्तिहरू आकर्षक र बुद्धिमान हुन्छन्। यसका व्यक्तिहरू हाजिरी जवाफमा निपुण, चपल, अरूलाई प्रभावमा पार्न सक्ने समेत हुन्छन्। अब हामी वायु तत्त्वको अर्को महत्त्वपूर्ण राशि तुला राशिको बारेमा कुरा गर्नेछौँ। तुला राशिका स्वामी ग्रह हुन् दैत्य गुरु शुक्राचार्य। यो राशि शनिदेवको लागि सबभन्दा प्रिय राशिको रूपमा गनिन्छ, किनकि शनि तुला राशिमा उच्चका हुन्छन्। तुला राशि भएका व्यक्तिको जीवन शनिदेवको विशेष कृपाले नै चल्ने गर्छ। तुला राशि भएका व्यक्तिहरू उदार, न्याय दिन सक्ने, धनी, आकर्षक, सरल स्वभावका हुन्छन्। अब पालो वायु तत्त्वको तेस्रो र अन्तिम राशि कुम्भ राशिको। आउनुहोस् यसको बारेमा कुरा गरौँ। कुम्भ राशिका स्वामी शनिदेव स्वयं आफै हुन्। त्यसैले यस राशिका व्यक्तिहरूको सम्पूर्ण जीवन शनिदेव माथि नै निर्भर र आश्रित हुने गर्छ। कुम्भ राशिभित्र अध्यात्म, अन्तर्ज्ञान र कलाका गुण समेत पाइन्छन्। समाजका एक थरी वर्गलाई प्रत्यक्ष या अप्रत्यक्ष यस राशिले प्रभाव गर्छ। अब कुरा गरौँ पृथ्वी तत्त्व भएका राशिको। पृथ्वी तत्त्व मानिसको लागि धेरै महत्त्वपूर्ण तत्त्व हो। भौतिक जीवनको लागि पृथ्वी तत्त्वको भूमिका अलि धेरै नै हुन्छ। पृथ्वी तत्त्वका तीनवटा राशिहरू छन्, वृष राशि, कन्या राशि र मकर राशि। सङ्ख्याले भन्दा 2 नम्बर, 6 नम्बर र 10 नम्बरका राशिहरू। ग्रहमा पृथ्वी तत्त्वको ग्रह हुन् बुध ग्रह। त्यसैले यी तीन राशिसँग बुधको गहिरो सम्बन्ध रहनेछ भनी भन्न सकिन्छ। पृथ्वी तत्त्वको कुरा गर्दा बुधको भूमिका अति महत्त्वपूर्ण हुन जान्छ। वृष राशि, कन्या राशि र मकर राशिमाथि यी राशिहरू धनवान, बोल्नमा चतुर र सुन्दर मानिन्छन्। पृथ्वी तत्त्वको पहिलो राशि हो वृष राशि। वृष राशिका स्वामी शुक्रदेव हुन्। चन्द्रमा यहाँ शक्तिशाली हुन्छन्, किनकि कालपुरुषको कुण्डलीमा वृष राशिमा चन्द्रमा उच्चका हुन्छन्। यो राशिमा बुधको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। धन स्थान, वाणी स्थानको र बुद्धिको कुरा पनि यहाँबाट हुन्छ। यो सबै बुधबाट नियन्त्रित हुन्छ। वृष राशि सौन्दर्य, साहस, आत्मविश्वासी र धनको राशि मानिन्छ र धनको बारेमा धेरै प्रभाव राख्ने हुन सक्छ। यस राशिका जातक जातिका आफ्नो जिद र क्रोधलाई कन्ट्रोल गर्न सके जीवनमा धेरै अगाडि बढ्न सक्नेछन्। पृथ्वी तत्त्वको अर्को राशि हो कन्या राशि। कन्या राशिको स्वामी बुध आफै स्वयं हुन्। यसैले कन्या राशि पृथ्वी तत्त्वको सबभन्दा ठुलो राशि मानिन्छ। यस राशिका व्यक्तिहरू सुन्दर, चलाक, बोल्ने कलामा निपुण हुन्छन् र यी व्यक्तिभित्र प्रबन्धनको गुण पनि विद्यमान रहन्छ। कन्या राशिका मानिसहरू धन सम्पत्ति, रुपैयाँ पैसा जम्मा गर्न सक्ने अति भाग्यमानी हुन्छन्। पृथ्वी तत्त्वको तेस्रो राशिको नाम हो मकर राशि।
मकर राशिको स्वामी ग्रह शनिदेव हुन् र बुधले मकर राशि भएका व्यक्तिलाई अति बुद्धिमान बनाइराख्छन्। यो राशिले व्यक्तिलाई होसियार, मौकामा चौका हान्ने र धन सम्पत्तिले भरिपूर्ण गराउँछन्। व्यक्तिभित्र जुन कुराको ज्ञान हुन्छ या जुन विषयलाई लिएर अध्ययन गर्छन् त्यस विषयको बारेमा अति गहिरो र विस्तृत ज्ञान राख्ने गर्छन्। अबको क्रममा जलतत्वका तीन राशिहरूको कुरा गरौँ। सबभन्दा पहिला जानौँ जलतत्वका राशिहरू कुन कुन हुन् र ज्योतिषमा यी राशिहरूको महत्त्व के छ भनी। कर्क राशि, वृश्चिक राशि र मीन राशि जलतत्वका राशिहरू हुन्। सङ्ख्याले भन्दा 4 नम्बरको राशि, 8 नम्बरको राशि र 12 नम्बरका राशिहरू हुन्। यी राशिहरू जलीय शीतल स्वभावका हुन्छन्। यिनको चन्द्रमासँग गहिरो सम्बन्ध छ, किनकि जलतत्वको ग्रह चन्द्रमा हुन्। यी राशि ज्ञान, कल्पना र उदारताका राशि भनेर चिनिन्छन्। जलतत्वको पहिलो राशि कर्क राशिबाट सुरु गरौँ। कर्क राशिका स्वामी स्वयं चन्द्रमा हुन्। यो राशि भएका व्यक्ति सुन्दर र चञ्चल हुन्छन्। कर्क राशि भएका जातकमा कल्पना, सौन्दर्य, दया र ज्ञान हुन्छ, तर यी अति भावुक र इमोसनल हुन्छन्। यो राशि भएकाहरूको वैवाहिक जीवन, प्रेम सम्बन्ध आदि त्यति राम्रो र सफल नहुन पनि सक्छ। यसमा ध्यान दिन जरुरी छ। कर्क राशि भएका व्यक्तिले भगवान शिवको सधैँ आराधना गर्ने गर्नुपर्छ। जल तत्त्वको अर्को राशि हो वृश्चिक राशि। आउनुहोस् अब यसको चर्चा गरौँ। वृश्चिक राशिका स्वामी हुन् मङ्गलदेव। चन्द्रमा यस राशिमा अति कमजोर हुन्छन्, किनकि कालपुरुषको अनुसार चन्द्रमालाई यसमा नीचताको बोध हुन्छ। यो राशि भएका व्यक्तिमा कला, लेखन, शिक्षा र राजनीतिको गुण पनि हुन्छ। वृश्चिक राशि भएका व्यक्तिहरू डाक्टर आदि सेवामा पनि हुन सक्छन्। कसै कसैमा प्रतिशोधात्मक स्वभाव पनि रहन सक्छ। यसमा ध्यान दिन जरुरी देखिन्छ। राम्रो तथा उत्तम जीवनसाथी प्राप्त हुन सक्छ। अब जलतत्वको तेस्रो र अन्तिम राशि मीन राशिको कुरा। मीन राशिका स्वामी ग्रह देवगुरु बृहस्पति हुन्। चन्द्रमा यस राशिमा अति सन्तुलित हुन्छन्। मीन राशि भएका व्यक्तिको भित्र ज्ञान, ग्ल्यामर, कला अनि शिक्षाका गुण समेत रहन्छन्। अरूलाई मद्दत गरी सहयोग गर्ने स्वभावका हुन्छन्। केही समयको युवा अवस्थालाई छाडेर जीवनमा धेरै उन्नति प्रगति गर्नेछन्। आज हामीले 12वटै राशि तत्त्वको बारेमा जानकारी हासिल गर्यौं। ज्योतिष सम्बन्धित यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै। हस्त नमस्कार।